मेयरले भन्दैमा उपमेयरले भन्दैमा भन्दा पनि नियमसम्मत डकुमेन्ट कागज पुग्छ होइन, हामीसँग रकम छ भने निकासा गर्नु पर्यो। भोलि कार्यपालिका बोलाउँदैछ, त्यो भोलि कार्यपालिका बैठक हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यो हिसाबले गर्दा चाहिँ एकदमै सङ्केत चाहिँ राम्रो छैन।
त्यसको लागि हाम्रो वडाध्यक्षज्यूहरूले केही भूमिका सबै वडाध्यक्षहरूले खेल्नु भएको छ।
हाम्रो वडाध्यक्षज्यूहरू भन्दा पनि हाम्रो माओवादीबाट मनोज भट्टराई सर अनि काङ्ग्रेसबाट प्रवीण सर र एमालेबाट हाम्रो नरेश इमारम दाई, उहाँहरूको कस्तो भूमिका रहन्छ भन्नेमा डिपेन्ड हुन्छ। उहाँहरू चाहिँ अब प्रतिनिधित्व गरेर जाने व्यक्तिहरू हो। मेयरसँगको लबी उपमेयरसँगको लबी कस्तो हुन्छ होइन, जो हामीले नेता बनाएर पठाएको छौँ उहाँहरूले कन्भिन्स कस्तो पाराले गर्नुहुन्छ, अब यो यस्तो हो यसरी हो भनेर कन्भिन्स गर्न सक्नु भने भोलि न कार्यपालिका होला, सक्नु भएन भने नआउन पनि सक्छ। त्यसमा चाहिँ 50-50 चाहिँ ऊ छ।
मेयर उपमेयरको अहिले सिँगौरी नै भन्छु म चाहिँ, किनभने हलगोरु भन्थे पहिले, अनि हलगोरु चाहिँ अहिले सिँगौरी खेले जस्तो एउटा जनताले त्यो बुझिरहेको छ।
होइन त्यो कुरा
सिँगौरी खेल्ने कारण त भित्री कारण अर्कै छ है भनेर थोरै खोले जस्तो लाग्यो।
होइन अर्कै छ भन्दा पनि केही होइन। अब कतिपय मेयर साहब र उपमेयर साहबले नै कोषहरू राख्नु भएको छ, अनि यो पछिल्लो चरणमा अब दुई चारवटा योजनाको विषयहरू चाहिँ अब मेयर साहबले तोक लाउनु भएको छैन अरे। मैले चाहिँ अब कार्यपालिकामा मेयर साहब उपमेयर साहबले भन्दै गरेको सुनेको छु मैले, या अब त्यही कुरा पनि हुनसक्छ एउटा जडी चाहिँ क्या, त्यस कारणले पनि होला। तर अब त्यहाँ कोष हुँदाखेरि मेयर साहबले गर्नु भने मेयर साहबको गल्ती हुनसक्छ। अब उपमेयर कोषबाट विनियोजित बजेटहरू दुई चारवटा खाताहरू अब त्यो रोकिएर बसेको छ भन्ने कुरा चाहिँ पहिलादेखि त्यो भइरहेको थियो। त्यो पनि कुरा हुँदै अनि यहाँसम्म आउँदा मिसिएर एक खालको मुभमेन्ट भएको होला भन्ने लाग्छ मलाई।
भनेको बजेटको झगडा हो। मेयरले चाहिँ उपमेयरको पैसा चलाइदिएको सम्म पनि भनेका छन्, मैले चाहिँ सुनेअनुसार।
चलाइदिएको भन्दा पनि त्यो अब मेयर र उपमेयर कोष राख्नु भएको थियो, मेयर साहबले पहिलादेखि खर्च गरेर सकियो होला होइन।
हजुर,
अब रहेको खातामा रहेको जम्मा रहेको पैसा त भइभरि आउँदा त खर्च त हुन्छ, अनि त्यो चाहिँ अब पहिला सम्झौता भइवरी काम गरेको योजनाहरू पनि रोकिएको हुँदा हो कि भन्ने लागेको क्या, त्यो चाहिँ हो होला भन्ने लागेको मलाई।
लगभग त्यस्तै सुनिन्छ पहिलेदेखि नै, त्यहाँ पनि त्यस्तो देखियो होइन।
होइन उपमेयरज्यूले त भनेकै छ त, म कतिपय मेयर साहबको वडामा भयो के अरे कार्यकक्षामा बसिरहँदा पनि त्यो तपाईँले त्यो दुईवटा योजना चाहिँ नरोकिदिनु भनेर पनि भनिरहेको सुन्छु, कार्यपालिकामा पनि त्यो कुरा गरिरहेको सुन्छु।
जस्तो उपमेयर
निकासा मात्रै बाँकी रहेको कुराहरू चाहिँ त्यस्तो कुरामा चाहिँ दुवैले मेयर उपमेयरले नै ध्यान दिनुपर्छ मलाई लागेको छ क्या। किनभने त्यो जनताको खर्च भइसकेको छ, अब त्यो जनता त ऋणमा जान्छ नि त, त्यो उपभोक्ता समिति ऋणमा जान्छ नि त, उसले ब्याज काटेर काम गरेको होला अथवा के गरेर गरेको होला, त्यो त अप्ठ्यारोमा पर्छ नि त। त्यसले गर्दा चाहिँ उपमेयरको कोष मैले रोकिदिँदा उपमेयरलाई घाटा हुन्छ भन्ने मेयर साहबले सोच्नु भएन, मेयर साहब पनि त्यसमा मुछिने कुरा हो। भोलि त कसले गर्दा निकासा भएन भन्दा मेयर साहबले रोकिदिएर भनिदिने यत्रो बजारमा हल्लै आइरहेको अवस्था छ। त्यसो हुँदाखेरि त्यो चाहिँ भएसम्म सकेसम्म कार्यान्वयन भइसकेको योजना चाहिँ सबै सम्बोधन गरेर जानुपर्छ भन्ने लाग्छ मलाई।
त्यो तीरसँग मात्रै गरिराखेको छ है, अनुहार चाउरी परिसक्यो होइन, के फुलिसक्यो होइन, कति तीरको कुरा गर्ने, एकछिन भए पनि तीर बिर्सन फलो पनि हो श्रमदान स्थल क्या। 50,000 श्रमदाता यहाँ आउनुपर्छ कुनै दिन होइन। 50,000 श्रमदाता आएको भए यो अघि के 5 मिनटमा सकेर हामी गइसक्थ्यौँ होइन, हो कि? त्यो चिज। अनि जनता गरिब छैन भने पार्टीले कार्यकर्ता पाउँदैन क्या। अहिले त हर्क साम्पाङ मुर्दाबाद भने भाइ भन्दाखेरि हुन्छ दाजु भनेर हर्क साम्पाङ मुर्दाबाद भन्ने चाहियो नि त होइन। धनी मान्छे, गरी खाएको मान्छेलाई कार्यकर्ता बनाउन सकिँदैन है। महिनाको 1 लाख रुपियाँ इन्कम हुने मान्छे कोही पनि कार्यकर्ता बनेर हिँड्न सक्दैन। तर एक प्लेट चाउमिनमा होइन, एक बोरा चामलमा है, तेरो घर पछाडिको ट्रेन बनाइदिन्छु, तँलाई चाहिँ नै खाने पानीको धारा ल्याइदिन्छु भनेर चाहिँ चुनाव जितिरहनु पर्ने छ नि त।
अध्यक्षज्यू के लाग्न आँट्नु भएको सर घरतिर?
लागौँ भनेको यहाँ श्रमदाताको खाना खाएर जानु भन्नुहुन्छ
ए, खाना चाहिँ यहाँ बनेको रहन्छ आज।
होइन, उताबाट ल्याउँदै हुनुहुन्छ है।
त्यो चाहिँ कस्तो प्याकिङ भएर आउने भयो सर?
अरे भन्छ।
प्याकिङ भएर आउने भयो। आज कस्तो काम भयो सर? आज के काम?
आज ढुङ्गा कलेक्सन गर्ने काम अत्यन्त धेरै राम्रो भयो।
हजुर,
खोलामा ढुङ्गा हेर्दै त थिएन, तर आज 100 टिप ओभर भइसक्यो ढुङ्गा ल्याइयो।
ल्याइयो
यो चाहिँ धरानको जुनै पनि वार्डमा आवश्यकता हुँदा लाने गरी भनेर, तर मलाई लाग्छ यतापट्टिको भिडलाई चाहिएको ढुङ्गाहरू दिन सक्यो।
लाने।
यहाँबाट अब 4 नम्बर 5 नम्बर 6 नम्बर लान सकिँदैन, किनभने टाढो पर्छ, धुवानी खर्चिलो हुन्छ।
ओके, हो हो
त्यो हिसाबले गर्दाखेरि यताको लागि राम्रो भएको छ र नारायण पथसम्मलाई लान सकिन्छ होला।
हो हो। हाम्रो वडाध्यक्षज्यू पनि आइ नै रहनुहुन्छ यसरी श्रमदानमा।
छुट्टीको दिन श्रममा आउँछु म,
शनिबार मात्रै, अरू बेला आउनु भएको छैन।
अरू बेला आउँदिनँ म। जनताको सेवा गर्नु पऱ्यो नि।
हो हो, अब वडामै गर्नु पर्यो।
मेयर उपमेयरको अहिले सिगौरी नै भन्छु म चाहिँ, किनभने हलगोरु भन्थे पहिले, अनि हलगोरु चाहिँ अहिले सिगौरी खेले जस्तो एउटा जनताले त्यो बुझिरहेको छ।
होइन, त्यो कुरा मिलाउनलाई यसो छलफल गरे होला उहाँहरूले। घरमा बुढाबुढी पनि त झगडा गरेर कुनै पनि कामको निर्णय गर्छ नि त, त्यस्तो हुनसक्छ।
जस्तो पहिले हामीलाई चाहिँ जस्तो यो भिडियो हामीले जुन उपमेयरको खिच्यौँ त्यति बेला चाहिँ उपमेयरले नखिच्नु यस्तो कुरो हाम्रो आन्तरिक कुरो हो भन्दै हुनुहुन्थ्यो। हाम्रो मेयरज्यूले चाहिँ खिचौँ खिचौँ जे छ त्यही लाइभ हुन्छ जे हुन्छ भन्नुभयो। खासमा भएको त्यसरी सुरुवात थियो।
अवश्य पनि त्यस्तो त्यो खालको जुन खालको मुठभेडको कार्यक्रमहरू चाहिँ त्यो चाहिँ राम्रो थिएन। धरान नगरपालिकाको एउटा गार्जनले गर्नुपर्ने, नेतृत्वले लिडरसिपले गर्नु हुँदैन थियो। अब भयो त्यसलाई चाहिँ छोडेर अब आफ्नो चित्त चाहिँ मजामत गरेर हामी व्यक्तिगत स्वार्थको रूपमा यो होइन, हामी चाहिँ समुदाय समाज र एउटा धरान नगरपालिकाको लागि हामीले गरिरहेछौँ। त्यसो भने हाम्रो आग्रह पूर्वाग्रह नगरिकन कसैसँग दोष रोपण नगरिकन हामी आफैले के अरे चाहिँ यो समाज र समुदायको लागि हो भनेर उहाँहरूले आफ्नो आफ्नो गल्तीलाई स्वीकार गरेर आफ्नो आफ्नो कुरालाई क्षमाक्षमी गरेर उहाँहरू आउनु भए राम्रो हुन्थ्यो। तर त्यो सिम्टम चाहिँ राम्रो चाहिँ होइन भन्ने लाग्छ मलाई, त्यसो गर्नु हुँदैन थियो भन्ने लाग्छ।
जस्तो कतिपय वडाध्यक्षज्यूहरूले पनि त्यही भने, जस्तो उहाँहरूको झगडा खासै त्यस्तो होइन, 1 मिनट 2 मिनट बस्दाखेरि उहाँहरू छलफलमा मजाले बसेर तीभित्रै माझामाझ गरेको भएदेखि उहाँहरूको मिल्ने कुरो थियो भन्ने कुरो पनि गरे वडाध्यक्ष।
हो, मैले पनि त्यही बुझाएको छु, उहाँहरूको सानोतिनो कुराहरू अब त्यस्तै मोटामोटी हुन्छन् नि।
हजुर,
प्रथम कुरा चाहिँ म धेरैवटा मिडियामा पनि भनेको छु, एकले अर्कालाई अस्तित्व स्वीकार गर्नुपर्छ अर्काको, होइन। मैले चाहिँ तपाईँलाई इज्जत गरेँ भने उहाँले पनि मलाई इज्जत गर्ने हो, होइन। मैले इज्जत गरिनँ भने तपाईँले पनि इज्जत गर्नुहुन्न नि त। त्यो हिसाबले र कानुनी सम्मत हामी सबै कार्यपालिका सदस्य, जनप्रतिनिधि, वडा अध्यक्ष लगायत मेरो उपमेयर सबै हामी जनताको सेवक हो, जनतालाई सेवा गर्नको लागि आएको हामी, होइन। त्यो जनताको सेवा गर्ने कुरामा चाहिँ हाम्रो मतभेद हुनसक्छ, त्यो कुरा चाहिँ व्यक्तिगत रूपमा इगोको रूपमा होइन, होइन। त्यसलाई इगोको रूपमा लानु हुँदैन। एउटा छलफल बहस र त्यसलाई चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ निर्मूल, त्यसलाई चाहिँ के अरे खतम गरेर व्यावहारिक रूपमा चाहिँ त्यसलाई चाहिँ यसो गर्न खोजिएको भन्ने सन्देश दिनुपर्छ भन्ने लाग्छ मलाई, होइन। अब त्यो हिसाबले गर्दा अब त्यहाँ चाहिँ अब दुईपट्टिकै मान्छे भेला हुँदा चाहिँ अलिकति डेन्जर सङ्केत भएको त्यो देखिन्छ क्या, त्यसो गरिदिनु हुँदैन थियो भन्ने लाग्छ मलाई।
रणभूमि एउटा हुने सम्भावना थियो त्यहाँ त।
हो, अब त्यहाँ त कुनै लडाइँ हुन खोज्छ भने चाहिँ त्यहाँ चाहिँ त्यसो गर्नु हुँदैन भने लिडरसिपले त्यसलाई चाहिँ झन् थमथमाउनु पर्ने। अब लिडरसिप आफै त्यसरी होमिएपछि अप्ठ्यारो भयो भन्ने कुरा हो।
जस्तो अघि तपाईँले हल्का कुरो पनि सिगौरी खेल्ने कारण त भित्री कारण अर्कै छ है भनेर थोरै खोले जस्तो लाग्यो,
होइन, अर्कै छ भन्दा पनि केही होइन। अब कतिपय मेयर साहब र उपमेयर साहबले नै कोषहरू राख्नु भएको छ, अनि यो पछिल्लो चरणमा अब दुई चारवटा योजनाको विषयहरू चाहिँ अब मेयर साहबले तोक लाउनु भएको छैन अरे। मैले चाहिँ अब कार्यपालिकामा मेयर साहब उपमेयर साहबले भन्दै गरेको सुनेको छु मैले, या अब त्यही कुरा पनि हुनसक्छ एउटा जडी चाहिँ क्या, त्यस कारणले पनि होला। तर अब त्यहाँ कोष हुँदाखेरि मेयर साहबले गर्नु भने मेयर साहबको गल्ती हुनसक्छ, कतिपय कोष पनि सकिसकेको होला, होइन। अब उपमेयर साहबको कोष भनेर राखेको छ, तर भइभरि आउनेमा खर्च भइसकेपछि त होइन, पैसा छैन भने त पैसा भएर पनि तोक लागेन भन्ने समस्या हो। तर पैसा छैन तोक लगाइदिएर के गर्नु, पैसा निकास हुँदैन, भकारीमा सुन छैन भने त त्यो पनि बुझ्नुपर्छ, जरुरी छ भन्ने लाग्छ। अब उपमेयर कोषबाट विनियोजित बजेटहरू दुई चारवटा खाताहरू अब त्यो रोकिएर बसेको छ भन्ने कुरा चाहिँ पहिलादेखि त्यो भइरहेको थियो, त्यो पनि कुरा हुँदै अनि यहाँसम्म आउँदा मिसिएर एक खालको मुठभेड भएको होला भन्ने लाग्छ मलाई।
त्यही नै भने सबैले। त्यो अब अधिकांशको बुझाइ पनि के छ भने मेयर र उपमेयरको झगडा भनेको बजेटको झगडा हो। अब बजेटमा मेयरले चाहिँ उपमेयरको पैसा चलाइदिएकोसम्म पनि भनेका छन्, मैले चाहिँ सुनेअनुसार।
चलाइदिएको भन्दा पनि त्यो अब मेयर र उपमेयर कोष राख्नु भएको थियो, मेयर साहबले पहिलादेखि खर्च गरेर सकियो होला, होइन।
हजुर,
अब रहेको खातामा रहेको जम्मा रहेको पैसा त भइभरि आउँदा त खर्च त हुन्छ, अनि त्यो चाहिँ अब पहिला सम्झौता भइवरी काम गरेको योजनाहरू पनि रोकिएको हुँदा हो कि भन्ने लागेको क्या, त्यो चाहिँ हो होला भन्ने लागेको मलाई।
लगभग त्यस्तै सुनिन्छ पहिलेदेखि नै। त्यहाँ एक दुईवटा कार्यक्रममा पनि त्यस्तो देखियो होइन, जस्तो उपमेयर,
होइन, उपमेयरज्यूले त भनेकै छ त, म कतिपय मेयर साहबको वडामा भयो के अरे कार्यकक्षामा बसिरहँदा पनि त्यो तपाईँले त्यो दुई चारवटा योजना चाहिँ नरोकिदिनु भनेर पनि भनिरहेको सुन्छु, कार्यपालिकामा पनि त्यो कुरा गरिरहेको सुन्छु। त्यो हिसाबले गर्दा त्यो पनि हो कि भन्ने हाम्रो आशंका बाहिरबाट चाहिँ।
तर त्यो कुरो चाहिँ किन खोल्दैन? जस्तो अघि उपमेयरले त हल्का खोल्नुभयो, अर्का थालमा चाहिँ भने जस्तो उहाँले हल्का चाहिँ खोल्नु भएको थियो होइन। अब
अब यस्तो छ, मेयर साहबले पनि त्यो कोष लगेर अब आफ्नो प्रयोजनमा, मेयर साहबको प्रयोजनमा लगेर प्रयोग गरेको भए अब एक त हाम्रो धरान नगरपालिकाको आय आम्दानी एकदमै अत्यन्त कम छ, विनियोजित बजेटको 100% कार्यान्वयन हुँदैन, होइन।
60% पनि हुन सम्भावना कम छ। अब त्यस्तो हुँदाखेरि अब पैसा नभएर पनि तोक्नु नलागेको हुनसक्छ, नियतवश त मलाई पक्कै होइन जस्तो लाग्छ मलाई, होइन। तर उपमेयरले कार्यक्रम सञ्चालन गरे पनि, मेयरले सञ्चालन गरे पनि, अरू वडा अध्यक्षले कार्यक्रम सञ्चालन गरे पनि त्यो जनताको पैसा हो, जनताले नै कार्यान्वयन गराउने कुरा हो। त्यो गराउने कुरामा चाहिँ अब जुन कार्यान्वयन भइसक्यो, निकासा मात्रै बाँकी रहेको कुराहरू चाहिँ त्यस्तो कुरामा चाहिँ दुवैले मेयर उपमेयरले नै ध्यान दिनुपर्छ मलाई लागेको छ क्या। किनभने त्यो जनताको खर्च भइसकेको छ, अब त्यो जनता त ऋणमा जान्छ नि त, त्यो उपभोक्ता समिति ऋणमा जान्छ नि त। उसले ब्याज काटेर काम गरेको होला अथवा के गरेर गरेको होला, त्यो त अप्ठ्यारोमा पर्छ नि त। त्यसले गर्दा चाहिँ उपमेयरको कोष मैले रोकिदिँदा उपमेयरलाई घाटा हुन्छ भन्ने मेयर साहबले सोच्नु भएन, मेयर साहब पनि त्यसमा मुछिने कुरा हो। भोलि त कसले गर्दा निकासा भएन भन्दा मेयर साहबले रोकिदिएर भनिदिने यत्रो बजारमा हल्लै आइरहेको अवस्था छ। त्यसो हुँदाखेरि त्यो चाहिँ भएसम्म सकेसम्म कार्यान्वयन भइसकेको योजना चाहिँ सबै सम्बोधन गरेर जानुपर्छ भन्ने लाग्छ मलाई।
16को केसमा अलिकति त्यो गर्नुभएको भन्ने होइन।
हो, खै त्यो चाहिँ उहाँहरूको थाहा छैन। अब जाली लगाएको हामीले, म पनि आफै गएको, 16को वडा अध्यक्ष पनि आउनु भएको छ, जनप्रतिनिधि त्यहाँ आउनु भएको छ, जाली लगाएकै हो, हामीले लगाएकै पनि हो, होइन, गएकै हो, ड्रेन पनि बनाएकै हो। त्यो यावत हिसाब हेर्दाखेरि अब नाङ्गो आँखाले हेर्दा पनि देखिने काम अब उहाँहरूले पदीय हैसियतबाट देख्दैन भनेर त्यो आफ्नो ठाउँमा छ, होइन। त्यसो
जस्तो अहिले अब यो कारणले प्रशासकीय अधिकृत पनि जुन दिन यहाँ मेयर उपमेयरको झगडा भयो त्यो दिनदेखि हराउनु भएको छ अरे भन्ने पनि सुनिन्छ।
अब त्यो दिन भोलिपल्ट विराटनगर जान्छु भनेर हिँड्नु भएको, काठमाडौँ पुग्नु भएको छ अरे। अब सायद उहाँको मनभित्रको कुरा त हामीलाई थाहा छैन, तर अब मेयरज्यूले बजेट निकासा गर्नुपर्छ भनेर दबाब दिँदा, उपमेयरज्यूले निकासा गरिसक्यो भने मुद्दा हाल्छु भन्दा त्यो चेपारोमा त कर्मचारी पर्छ नि त, होइन। त्यसमा नि धरान नगरपालिकाको त अब जति पीडा भए पनि सहेर बस्ने कुरा भयो, तर प्रमुख प्रशासक अधिकृत नेपाल सरकारको प्रतिनिधि हो, उसले त उहाँ गएर म यो काम गर्न सक्दिनँ, म अर्को ठाउँ मलाई पठाइदिएँ भन्यो भने त त्यो त अधिकार छ नि त, होइन। अनि त्यसो हुनाले त्यो हिसाबले गर्दाखेरि अब त्यसो पनि हुनसक्छ। अब कर्मचारीलाई चेपारो पार्न पनि हुँदैन। कर्मचारीले यो पनि गर्नु पऱ्यो कि नियमसम्मत छ भने निकासा गर्नु पऱ्यो। मेयरले भन्दैमा उपमेयरले भन्दैमा भन्दा पनि नियमसम्मत डकुमेन्ट कागज पुग्छ, होइन, हामीसँग रकम छ भने निकासा गर्नु पऱ्यो नियमसम्मत। तर नियमसम्मत छैन भने चाहिँ फेरि मेरो उपमेयरले निकासा नगर गर भन्दा पनि गर्नु भएन। नियमसम्मतमा गर्ने कुरा त कर्मचारीले गर्ने कुरा हो नि त। त्यसो हुनाले त्यो आफ्नो आफ्नो कर्तव्य र दायित्व आफूले पुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई
जस्तो अब यसले त यो आउँदो बजेट पनि प्रभावित हुने देखिन्छ नै, फिक्सै
अत्यन्त धेरै। अब 10 गते नगरसभा गर्नुपर्ने हाम्रो टार्गेट हो।
हो,
अब भोलि कार्यपालिका बोलाउँदैछ, त्यो भोलि कार्यपालिका बैठक हुन्छ भन्ने ग्यारेन्टी छैन। दुईजनाले अब हामी चाहिँ मेरो उपमेयर हो, यो धरान नगरपालिकाको अभिभावक हो, हामीले चाहिँ यस्तो कुरा चाहिँ चित्त माझ गरेर जानुपर्छ भनेर रियलाइज गरेर आयो भने त्यो हुनसक्छ, होइन भने नहुन सक्छ। त्यस्तो हो नि त।
बजेट अब प्रभावित हुन्छ। जस्तो अब भोलि बसेन भने चाहिँ के हुन्छ सर?
प्रभावित हुन्छ। बजेट मात्रै होइन, वडामा सिलिङ जानुपर्ने, वडामा छलफल हुनुपर्ने, नगरमा महाशाखामा चाहिँ छलफल हुनुपर्ने, सिलिङ बनाउनु पर्ने कुरा थियो नि त।
जस्तो भोलि पनि यस्तै
त्यो कुराहरू अहिलेसम्म केही पनि भएको छैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब नगरसभा 10 गते हुँदैन, नगएपछि त त्यो नगरसभा सर्छ, कार्यपालिका भोलि नै हुन्छ कि हुँदैन भन्ने पनि कन्फर्म छैन। त्यो हिसाबले गर्दा चाहिँ एकदमै सङ्केत चाहिँ राम्रो छैन।
यसको लागि हाम्रो वडाध्यक्षज्यूहरूले केही भूमिका सबै वडाध्यक्षहरूले खेल्नु भएको छ
हाम्रो वडा अध्यक्षज्यूहरू भन्दा पनि हाम्रो माओवादीबाट मनोज भट्टराई सर अनि काङ्ग्रेसबाट प्रवीण सर र एमालेबाट हाम्रो नरेश इमारम दाई, उहाँहरूको कस्तो भूमिका रहन्छ भन्नेमा डिपेन्ड हुन्छ। उहाँहरू चाहिँ अब प्रतिनिधित्व गरेर जाने व्यक्तिहरू हो। मेयरसँगको लबी उपमेयरसँगको लबी कस्तो हुन्छ होइन, त्यो कुरामा रहन्छ। हाम्रो भूमिका प्रमुख रहँदैन, हामीले भनेको सुन्ने पनि होइन, होइन, मेरो उपमेयरज्यूले हाम्रो सुन्नु पनि हुन्न उहाँहरूले। त्यसो हुनाले ती प्रवक्ता साथीहरूले जो हामीले नेता बनाएर पठाएको छौँ उहाँहरूले कन्भिन्स कस्तो पाराले गर्नुहुन्छ, अब यो यस्तो हो यसरी हो भनेर कन्भिन्स गर्न सक्नु भने भोलि नगर कार्यपालिका होला, सक्नु भएन भने नहुन पनि सक्छ। त्यसमा चाहिँ 50-50 चाहिँ ऊ छ।
हो। यो 16को घटनालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ भन्ने यो डोर हाजिरीको कुराहरू आयो।
होइन, मैले देखेको त मैले त धेरैवटा मिडियामा भनिसकेको छु, डोर हाजिर चाहिँ यस्तो होला, कर्मचारीले हिसाब मिलाउने कुरामा चाहिँ गरेको होला, तर मेरो बुझाइमा है, मैले उपमेयरलाई पनि राम्रो भन्नु छैन, मेयरलाई पनि राम्रो भन्नु छैन। मेरो भ्यू अफ पोइन्टबाट चाहिँ हामी जाली किन्छौँ, रड किन्छौँ, सिमेन्ट किन्छौँ, बालुवा किन्छौँ, ढुङ्गा ढुवानी गर्छौँ, त्यसको भ्याट बिल ल्याउने हो हामीले, होइन, बिल ल्याउने हो। त्यो बिल ल्याएर त्यो कति लाखको हुन्छ त्यो बराबरको एकाउन्टबाट पैसा निकासा गर्ने हो, चेक काट्ने हो, मात्रै त्यति हो। डोर हाजिर भर्नै पर्दैन। यदि भर्नै पर्छ भने मैले चाहिँ देखेको दक्ष मिस्त्रीहरूको पर्छ, जस्तो सर्टिङ गर्छ, रड बुन्छ, होइन, ढलाइ गर्दाखेरि मिलाउने मिस्त्री हुन्छ, ती यावत कुराहरूको चाहिँ के अरे दक्ष मिस्त्रीको डोर हाजिर भर्नु पर्थ्यो, होइन, तिनीहरूलाई चाहिँ पेमेन्ट गर्नुपर्छ नि त। त्यो हिसाबले होइन भने चाहिँ त्यो अब लेबरहरू गरेर भर्दा चाहिँ त्यो चाहिँ मेरो साथीले यसरी पनि भन्नुभएको छ, एउटा कति लाखको काम भयो, श्रमबाट कतिको श्रम लाखको भयो, त्यो मूल्याङ्कन गर्नको लागि पनि भन्नुभएको छ। मलाई मेयर साहबले 4 नम्बरमा जेसिबी पठाउनु भयो। जेसिबी पठाउँदा उहाँले के भन्नुभयो भने त्यो बाटोमा गरेको कुन कुन ठाउँको कति घन्टा काम गरेको त्यसको सिफारिस गर्नु भन्यो, मैले लगेर पनि दिएको छु। यो चाहिँ कतिको काम भयो त्यो रेकर्ड राख्नुपर्छ भनेर उहाँले भनेको हिसाबले त्यो डोर हाजिर भर्नु भएको होला होइन। तर त्यहाँ अब मेयर साहबले यसो प्रस्तुत गरेको डोर हाजिरमा कैफियत लेखेको छ, तर उपमेयर साहबले लेखेको डोर हाजिरमा कैफियत छैन। दुईटामा एउटा त गल्ती होला, तर त्यो कुरा चाहिँ दुईजनाले जान्नुहुन्छ उहाँहरूले। त्यो विषयमा चाहिँ मेरो चाहिँ यति नै।
जुन किसिमको एउटा सिँगौरी जस्तो भयो त्यसले चाहिँ जनता त अहिले भ्रममा रहेछ नि, तपाईँले भन्दा र अहिले जनताले बुझेकोमा त भ्रममै जस्तो देखियो नि त, के
जनता भ्रममा छैन, प्रष्ट छन् जनता प्रष्ट छन्। हामीले श्रम गर्नुपर्छ, श्रम गरी पनि राखेको छ, श्रम गरेको हो। तर डकुमेन्ट मिलाउने कुरामा चाहिँ त्यही कुरामा त उहाँहरू त्यो त अब कर्मचारी लगायत काम लगाउने मान्छेले गर्नुपर्ने कुरा हो नि त। त्यो कुरा त त्यो सबै कुरा त यहाँ आम जनताले गएर डकुमेन्ट मिलाउने कुरा हो त, त्यो होइन नि त। त्यसो हुनाले जनता भ्रममा छैन, हामीले श्रम गर्नुपर्छ भनेर उहाँले आफ्नो दायित्व पुरा गरेका छन्। त्यस विषयमा बुझेका छन्, धेरैजना मान्छेले सम्पर्क गरेका छन्, सही कुरा यो हो भनेर भनि पनि रहेछन्। त्यसो हुनाले आराम हुन्छ।
ल हवस् सर, हवस् हवस् हवस्।
हस् सर।
त्यो पीर सङ्ग्रह मात्रै गरिराखेको छ है, अनुहार चाउरी परिसक्यो होइन, केस खुलिसक्यो होइन। कति पीरको कुरा गर्ने, एकछिन भए पनि पीर बिर्सन थलो पनि हो श्रमदान स्थल क्या, होइन र? हो, उहाँलाई उता तल लगेर कन्भर्सेसन गराउनु, इन्टरभ्यू दिनु, त्यस्तो छ। त्यसले गर्दाखेरि एकछिन भए पनि हामी पीर व्यथा बिर्सन्छौँ श्रमदानमा आउँदा है। देशको लागि मैले काम गरेँ भन्दा कति ठुलो छाती हुन्छ हाम्रो, हुँदैन?
बिल्कुल।
ढाकर जत्रो छाती, ढाकर भनेको थाहा छ? श्रम संस्कृति पार्कमा आउँदा हुन्छ, त्यहाँ मूर्तिमा छ ढाकर है। श्रमदानमा सबैजना मान्छेहरू आउनुपर्छ है, सबै खुवाउने भन्ने हुन्थ्यो होइन। खाना चाहिँ बेलचाले सट्ट हानी पठाएर टिप्दै खाइराखेको क्या, कुखुराले चामल खाएको जस्तो। तर खाना जेसुकै होस् 50,000 श्रमदाता यहाँ आउनुपर्छ कुनै दिन है। 50,000 श्रमदाता आएको भए यो अघि के 5 मिनटमा सकेर पनि हामी गइसक्थ्यौँ होइन, हो कि? त्यो चिज छ। जति सक्दो धेरै उपस्थिति हाम्रो हुन्छ, हुनुपर्छ। मजा आउँछ कि हामीले देशको लागि मिलेर काम गर्दैछौँ भन्ने मेसेज जान्छ। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु है, तपाईँहरू नियमित रूपमा आउने, जो जति हाम्रो चाहिँ अब के भन्ने रहर गरेका छ सबैले होइन। यो खालको टी सर्ट लगाएको छ नि, यो खालको टी सर्ट लगाउने मान्छे चाहिँ सधैँभरि प्रत्येक शनिबार आओस् भन्ने चाहना म राख्छु सधैँ है। त्यो चिज हो, हामीले ठग्नु हुँदैन। म देश बिग्रेको राम्रो बुझौँ है। अब गल्यो भने बसेर सुन्दा पनि हुन्छ है। हामी चाहिँ ठगेको कारणले, ठग भएको कारणले देश बिग्रेको। ठग नेताले पनि ठगिरहेछ, कर्मचारीले पनि ठगिरहेछ, सबैले ठगिरहेछ। हामीले आज श्रमदानमा ठग्यौँ है। ठग्नु हुँदैन, ठग्नु हुँदैन, सकिन्जेल गर्नै पर्छ। सकिन्जेल नसकेको भारी त कसले बोक्नु लाउँछ होइन है। अब यो यत्रो ठुलो ढुङ्गा मलाई उचालेर काखमा कुदा तल भने म सक्दिनँ, तर ठिक्कको त सक्छु नि त होइन। भने जस्तो सकेको काम गर्नुपर्छ। नेपाली बिग्रेको, नेपाल बिग्रेको हामी ठग भएर हो। कुरा मात्रै गरेर भात खानु मन लाग्छ। अघि हाम्रो गीतले के भन्यो भन्दाखेरि खेतबारी बाँझो राखे आकाशतिर हेर्दा होइन भन्ने थियो। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा। हामी यस्तो यसो सोच्नु कि हामी इमान्दार छैनौँ क्या, अन्त ठग्नु मन लाग्दैन है, जसलाई पनि ठग्नु मन लाग्दैन, ठगेर चाहिँ नि अब कसरी चाहिँ नि होइन भन्ने खालको। इमान्दार हामी भन्नुपर्छ। ठग्नु हुँदैन, ठग्नु हुँदैन, देशलाई ठग्नु हुँदैन, माटोलाई ठग्नु हुँदैन। हामीले सकेको काम गर्नुपर्छ। म यहाँ देख्दैछु त्यहाँनिर केस फुलेको हाम्रो आमा होइन, यस्तै चाहिँ थुप्रै हुनुहुन्छ यहाँनिर हाम्रो आमा दिदी बहिनीहरू।
बिचरा काम गर्नुभयो, ठग्नु भएन उहाँहरूले। It's all about our habit. बानी, आनी बानीको कुरा हो है, आनी बानीको कुरा हो होइन, आनी बानीको कुरा हो। ठग्नु हुँदैन। अरूलाई ठग्छु भन्दा आफू ठगिने हो नि त, होइन? हाम्रो देश ठगिने हो, पछि पर्ने हो। त्यसले गर्दाखेरि ठग्नु हुँदैन। ठग्ने तपाईँको चाहिँ नि म्यासेज, जुन हामीले दिने म्यासेज भनेको चाहिँ ठग समाजलाई होइन पौरखी बनाउनु पर्छ भन्ने म्यासेज पनि हो भन्न चाहन्छु। धेरै छन् कुराहरू होइन, नाच्नु मन लागिसक्यो होला कतिलाई है। राम्रो बुझौँ है कुरा, कुरा नबुझी नाचेको पनि फाइदा हुँदैन, ताल मिलिरहेको है। देश बनाउँछु म भन्ने हामीले बुझेको छैनौँ जस्तो लाग्छ। लास्टमा हामी के भन्छौँ भन्दाखेरि ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा तपाईँले आफ्नो अनुहार देख्नुहुन्छ, मेरो होइन। त्यसले गर्दा अर्का साम्पाङको आशा नगर्नु। तपाईँ आफै हो, तपाईँ आफै हो देश बनाउने। तपाईँ नै देश बनाउने हो भने तपाईँले पक्कै पनि जाँगर चलाउनुपर्छ है। पहिला म त्यो भन्न चाहन्छु। यति ठुलो तपाईँको चाहिँ अभियान हामीले सञ्चालन गर्नुपर्छ है। यस्तो विचार गरौँ न, एक दिन 1 लाखजना मान्छे है, आमामा भनौँ न एकचोटि है, 1 लाखजना मान्छे स्याट निस्किरहेको, 1 लाखवटा बेल्सा चल्दाखेरि कस्तो आवाज आउँछ होला होइन? कहाँ हो त्यो त्यस्तो बिजुली चम्केको भन्दा त बेल्सा पो चलिरहेको है। त्यस्तो लाग्दैन, त्यस्तो गरौँ जस्तो लाग्दैन तपाईँहरूले? तपाईँ हामी कमिटेड हुने, तपाईँ हामी प्रतिबद्ध हुने भने त्यो दिन आउँछ है, त्यो दिन आउँछ। अन्त चाहिँ रमाइलो सुनिँदैन होला। उहाँलाई इन्टरभ्यू तल लिनु मिलाउनु है लगेर है, हो कि भन्नु त? त्यो गर्नुपर्छ, सबै मिलेर काम गर्नुपर्छ। धेरै नभनौँ, अब यति नै भन्न चाहन्छु। सबैलाई हार्दिक धन्यवाद छ। अब आज यति भइहाल्यो, भोलि त्यहाँ छ त्यो, अब तपाईँहरू आउनुहुन्छ भने आउनु, के अरे पर्सि चाहिँ हामी फेरि त्यहाँ अलिकति धेरै सङ्ख्यामा काम गर्छौँ सोमबारको दिन चाहिँ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यति भने एकचोटि सबैजनालाई धन्यवाद छ, ताली बजाएर होइन।
जय श्रमदान।
आहा, कति राम्रो सुनिएको है। धन्यवाद दिउँ आफूले आफैलाई। Thank you so much. म त्यहाँनिर आएर बस्छु, तपाईँ त्यही बस्नु होला। फोटो खिच्ने मान्छे ल फ्रेम हुँदैन, ऊ त्यो माथि जानु। तपाईँको चाहिँ हामीले काम गरेका छौँ भनेर साध्य छैन। उत्पादन र निर्माणमा हामी लागेका छौँ। उत्पादनको क्षेत्रमा त त्यत्रो हामीले केही गरेका छैनौँ, तर निर्माणमा चाहिँ बेसरी लागेका छौँ हामी। त्यो बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबैजना आदरणीय हुनुहुन्छ, साइडमा नबोलौँ है। तपाईँहरू सबैजना आदरणीय हुनुहुन्छ। आफूले आफूलाई उच्च मूल्याङ्कन गर्नुहोस्, उच्च मूल्याङ्कन गर्नुहोस्। अरूले तपाईँलाई हाम्रो यो श्रमदान अभियानलाई मन नपराउनेहरू पनि थुप्रो छ। किन मन नपराएको थाहा छ तपाईँहरूलाई? भन्दा श्रमदान गऱ्यो भने छिटो विकास हुन्छ नि त, होइन? अब 6 महिना लाग्ने ड्रेन 6 दिनमा बनाउन थाल्यो है। अब 1 वर्ष लाग्ने काम 1 महिनामा गर्न थाल्यो है। अब यो तरिकाले हो भने त्यो त विकास हुने भयो थुप्रो, होइन? सबैतिर बाटो बन्ने भयो, ड्रेन बन्ने भयो, पिच हुने भयो, सबैतिर भइसकेपछि त होइन हाम्रो जीवन स्तर त उक्सिने भयो नि त, होइन? हाम्रो स्वास्थ्य, शिक्षा हरेक कुरामा चाहिँ हामी अब्बल हुँदै गइसकेपछि त जनता गरिब नहुने भयो। अनि जनता गरिब छैन भने पार्टीले कार्यकर्ता पाउँदैन क्या। अहिले त हर्क साम्पाङ मुर्दाबाद भने भाइ भन्दाखेरि हुन्छ दाजु भनेर हर्क साम्पाङ मुर्दाबाद भन्ने चाहियो नि त, होइन? धनी मान्छे, गरी खाएको मान्छेलाई कार्यकर्ता बनाउन सकिँदैन है। महिनाको 1 लाख रुपियाँ इन्कम हुने मान्छे कोही पनि कार्यकर्ता बनेर हिँड्न सक्दैन। तर एक प्लेट चाउमिनमा, होइन, एक बोरा चामलमा, है, तेरो घर पछाडिको ट्रेन बनाइदिन्छु, तँलाई चाहिँ खाने पानीको धारा ल्याइदिन्छु भनेर चाहिँ चुनाव जितिरहनु पर्ने छ नि त। त्यसले गर्दाखेरि चाहिँ हामीले श्रमदानबाट गरेर चाहिँ जुन किसिमको एउटा, होइन, विश्वलाई थाहा छ, सारा संसारलाई थाहा छ, जुन किसिमको तीव्र गतिमा चाहिँ काम भइराखेको छ, त्यो कामको विरोध, होइन, केही साथीहरूले, केही तत्त्वहरूले देशैभरिबाट गरिराखेको। विदेशी ऋण लिएर प्रोजेक्ट गर्नुपर्छ भन्ने मान्यता छ है, त्यो मान्यता गलत हो। त्यो मान्यतालाई चिर्न चाहन्छ श्रम अभियानले। यो कुराहरू बुझ्न जरुरी छ। तपाईँहरू एक अर्कामा खासखुस नगर्नु भनेको त्यो हो। कुरै नबुझी काम गर्नु हुँदैन, कुरा बुझेर काम गरेको मजा आउँछ। जाउन त गरौँ त्यसो भनेर हुँदैन, त्यसले हुँदै हुँदैन, त्यसले हुँदै हुँदैन है। विदेशी ऋण, होइन, तपाईँको छैन 27-28 खर्ब पुगिसक्यो, अर्ब पनि होइन, 1 अर्बमा तपाईँको छैन 100वटा करोड हुन्छ, होइन, 1 खर्बमा 100वटा अर्ब हुन्छ, त्यति धेरै। कतिलाई त्यहाँ लेख्नु पनि आउँदैन, 1 अर्ब लेख्नु आयो भने, होइन, त्यति धेरै पैसा हामीले चाहिँ विदेशी ऋण लिएर बसिरहेको। आज कर्मचारीलाई तलब खुवाउनुसम्म पनि हाम्रो पैसा नभएर विदेशी ऋण लिनु परिरहेको अवस्था है। अनि विदेशी ऋण भत्काएर ल्याउने, अनि ठेक्का लगाउने, अनि ठेक्का लगाएर चाहिँ कमिसन बाँडेर खाने किसिमले भ्रष्टाचार गरेर अगाडि बढ्नुपर्छ भन्ने किसिमको जुन एउटा हाम्रो विकासको मोडल छ, त्यो मोडललाई चेन्ज गर्नुपर्छ हामीले। म त्यो भन्न चाहन्छु। त्यो अभियान हो श्रमदान अभियान। तपाईँहरूलाई मैले स्पष्ट रूपमा बुझाउनुपर्छ आज। तपाईँलाई लाग्ला यसो चाहिँ एउटा बिरुवा रोप्ने रहेछ, पाइप तान्ने रहेछ, ढुङ्गा बोक्ने रहेछ, एउटा ट्रेन बनाउने रहेछ, यति जाबो रहेछ, होइन नि, कहाँ हो है? यो देशलाई स्वावलम्बी बनाउनुपर्छ हामीले, स्वाभिमानी बनाउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ। त्यो अभियान हो यो श्रमको अभियान। र तपाईँहरू सबैजनालाई यो कुरा बुझेर चाहिँ जोडिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु है। चाड आउँछ, छिमेकीकोबाट चाहिँ ऋण लिएर मासु भात खाउँ, छिमेकीको ऋण लिएर चाहिँ केटाकेटीको चाहिँ 100 र फेरिदिउँ भन्ने किसिमले हाम्रो घर चलाएर हुन्छ? हुँदैन। अब हामीसँग आर्थिक त्यस्तो छैन भने लुम्रे झुम्रे भएर हिँडौँ, लुम्रे झुम्रे भएर हिँडौँ, ऋण काडी काडी तपाईँको चाहिँ गरगहना र लुगा लगाएर फाटेर हिँडेर हाम्रो इज्जत बस्ने छैन यो देशमा, हाम्रो इज्जत बस्ने छैन संसारमा। त्यो कुरा बुझ्नु पर्यो है। यो श्रमको अभियान भनेको वास्तवमा त्यो हो। र हाम्रो श्रमको अभियानलाई किन चाहिँ तपाईँको सबै तपाईँको चाहिँ होइन धेरै जसो पार्टीहरूले किन मन पराउँदैन भन्दाखेरि मैले भने नि त, हामी कुरा बुझाउँछौँ, हामी मान्छेलाई प्रकाशमा लगेर देखाउँछौँ, यो हो उज्यालोमा लैजाउँछौँ, अँध्यारोमा लाँदैनौँ। हामी ढाँट्दैनौँ, ढाँट्न सिकाउँदैनौँ। सबैजनाले ध्यान दिएर सुन्नु होला। त्यो अभियान हो श्रमको अभियान, श्रमदानको अभियान। तपाईँहरूले त्यो एक दुई दिनको यसो चाहिँ नि होइन ऊ लाग्ला, होइन, यो चिज त्यति गहिरो चिज हो यो। यो चाहिँ नि तपाईँको अभियानले मान्छेलाई इमान्दार पनि बनाउँछ। बेइमान मान्छे, ठग मान्छे, होइन, दलाल मान्छे पनि एक महिना श्रमदान गरोस् कि यो श्रमदानको भट्टीबाट ऊ चाहिँ तपाईँको एउटा राम्रो मान्छे भएर निस्क्यो। आत्मरूपान्तरणको, होइन, आत्मशुद्धिकरणको, आफ्नो चरित्र शुद्धिकरणको अभियान पनि हो यो। किनभने पसिना बगाइसकेपछि ठग्न मन लाग्दैन क्या। काम गर्ने मान्छेले ठग्दैन, गफ गर्ने मान्छेले ठग्ने हो है। अनि गफ गर्ने मान्छेलाई नेता सम्झेको कारणले हामी सबै ठगिएर होइन अहिले हाम्रो स्थिति यस्तो छ। यो कुरा बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु है। हामीले चाहिँ विपदजन्य कुराहरू, कामहरू गरिरहेका छौँ। ती काम कसरी गरिरहेका छौँ?
होइन, धरान उपमहानगरपालिकामा श्रमदाता तपाईँहरूलाई हार्दिक सलाम गर्न चाहन्छु म। हामीले 3टा पुल बचाइसकेका छौँ अहिले। धनकुटे रोडको एउटा पुल होइन, भत्किनु आँटिसकेको थियो पोहोर, म युके जानुभन्दा अगाडि होइन, त्यसलाई चाहिँ आएर तीनचोटिको श्रमदानबाट चाहिँ हामीले बचायौँ। त्यो नभएको भए उतापट्टि भत्केर अहिले भत्किसक्यो। बगरकोटको पुल अस्ति हामीले बचायौँ कि बचाएनौँ? भानिसकेको थियो ब्ल्याङ कि ब्ल्याङ उता हेर्न जाँदा पनि हुन्छ, झरिसकेको थियो, त्यसलाई हामीले बचायौँ। ठकुरी खोलाको पुल त्यो पनि यतापट्टि भत्किसकेको थियो होइन, अर्को पानी आउँदाखेरि त्यो पनि बगाएर लान्थ्यो। हामीले यो देशलाई बचाउनुपर्छ, बनाउनुपर्छ, बनाउनुपर्छ, बचाउनुपर्छ। तर यहाँनिर चाहिँ ठुल्ठुलो ठेक्का लगाउने मान्छेहरूको होइन टाउको कसरी दुखेको छ भन्दाखेरि बरु त्यो पुल भत्किए हुन्थ्यो नि त, भत्किए हुन्थ्यो अनि अर्को चाहिँ नि 5 करोड 10 करोड ठेक्का लाग्थ्यो यार यहाँ होइन, यसो चाहिँ नि कमाइ हुन्थ्यो, हेर बचाएर बर्बाद गर्यो यसले है। अनि करोडौँ अर्बौँको ठेकदारहरूले चाहिँ तपाईँको कमिसनको कुराहरू पनि हुन्छ नि त, यहाँ हुँदैन होइन, तैँले यति पाउने तैँले यति पाउने, अब त्यो अलिअलि यसो चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष बाँडेर खाने मान्छेहरू सबै रिसायो मसँग, हेर न पुल त बचाइहाल्यो त्यसले त, के गरेको यार त्यस्तो है, भत्किनु दिएको भए राम्रो हुन्थ्यो नि त, जनताले दुःख पाओस् कि सुख पाओस् के छ होइन। यस्तो तरिकाले चाहिँ नि हाम्रो जीवनमाथि खेलवाड भइरहेको छ है, यो भइरहेको छ। यही माथि मात्रै तपाईँ 2-3 टर्निङ जानुहुन्छ भने त्यहाँनिर तपाईँको पिच यहाँ छ, यसरी झरिसकेको। त्यो पनि 3 चोटिको श्रमदानले हामीलाई, म सबैजना त्यो ट्रेनिङ सेन्टरका भाइ भतिजालाई पनि सम्झन चाहन्छु धन्यवाद सहित, उहाँहरूले सघाउनु भयो, हामी लाग्यौँ, 3 दिनमा हामीले बनायौँ। त्यो इनकेस अस्ति चाहिँ हामीले नबनाएको भए त्यो चाहिँ 16 गतेको उसले होइन भत्काएर लान्थ्यो, अनि यो यतिको पिच बनाउनको लागि फेरि हाम्रो दाँतबाट पसिना आउँथ्यो होइन, 5 वर्ष लाग्थ्यो, करोडौँ रुपियाँ लाग्थ्यो है। सबै ठेकदारलाई म त्यस्तो भन्दिनँ, तर धेरै जसो चाहिँ नि तपाईँको यो देशका ठेकदारहरू कस्ता छन् भनेदेखि हो त्यो खालको क्या, यहाँ बाटोको सानो खाल्डा छ भने 50,000मा पुगिन्छ नि है, नपुर्नु भने 50,000 काम गरेर कति चाहिँ उसलाई आउँछ त, हुनु पनि हो नि त होइन। यसो हेर्दा त्यो ठुलो भएर 5 लाखको भइदिए त बिग्रिए त, अथवा 50 लाखको झन्सार बिग्रिए त होइन, अलिकति कमाइ हुन्थ्यो भन्ने किसिमले मात्रै सोचिराख्नु भएको छ उहाँहरूले। अनि त्यो खालको तत्त्वले सबैजनाले चाहिँ अहिले हाम्रो श्रमदानलाई होइन एकदमै यो आँखाको चाहिँ नि तपाईँको कसिङ्गर भनेर होइन सोचिराखेका छन्, तर जनतालाई मन परिराखेको छ यो चिज। तपाईँलाई यो श्रमदान मन नपरेको भए तपाईँ यहाँ आउनुहुन्थ्यो र? आउनुहुन्थ्यो? आरोप हामीलाई के लाग्यो भने श्रमदाताले पैसा लियो भन्ने पनि छ होइन। 3-3 वर्षदेखि श्रमदान गरेर आइराखेका छौँ हामीले होइन। तपाईँहरूले कोही कसैले 1 रुपियाँ पैसा लिनुभयो? आत्मसाक्षी राखेर भन्नुहोस् होइन, यो पवित्र माटोमाथि उभिएर तपाईँ बोलिराख्नु भएको छ है। त्यत्रो त्यत्रो विश्व रेकर्ड राख्ने कामहरू हामीले गर्यौँ है, कसैले नसकेको काम हामी श्रमदाताले गरेर देखायौँ, तर त्यो श्रमदातालाई गाली गरेको छ होइन, त्यो श्रमदानलाई अपमान गरेको छ। श्रमदानलाई अपमान गर्नु भनेको देशलाई अपमान गर्नु होइन, जनतालाई अपमान गर्नु। त्यसो नगर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईँको छैन 16 नम्बरमा हामीले जाली लगायौँ, त्यहाँ भनिराखेको छ, त्यत्रो सार्वजनिक सुनवाईमा भनिराखेको छ 17 लाख लाग्ने काम चाहिँ 7 लाखमा गर्यौँ। माल मिटरको चाहिँ हामीले चाहिँ भुक्तानी दिनुपर्छ, जालीको, लेसिङ तारको, अनि त्यो चाहिँ अब जस्तै यो होइन ढुवानीहरू भयो, त्यो ढुवानीको चाहिँ दिनुपर्छ भनेर त्यति निस्केको छ। फेरि डोर हाजिराको कुरा, कताको कुरा, कसले लियो के लियो भनेर गीत गाइराखेको छ। म तमाम पत्रकारहरूलाई भन्न चाहन्छु, जे पाए त्यही नभन्नुहोस्, तपाईँहरू मरणशील मान्छे हो है। एक दिन मरेर जहाँ गइन्छ नि, हामी गइँदैन है, गइन्छ नि। स्वर्ग र नर्क त कसैले देखेर आएको छैन, सायद हुनु पनि सक्छ नहुनु पनि सक्छ होइन। त्यति पतित भएर कतिले चाहिँ यस्तो है अर्क साम्पाङको यस्तो देखियो, करतुत देखियो, श्रमदाताले पैसा लिने रहेछ, अचम्म लाग्छ। कसैले लिनु भएको छ यहाँ? लिनु भएको छ भने मैले लिएँ, फल्नाले दियो, यो मितिमा दियो, यति दियो, यसरी मैले लिएँ भनेर भन्नुहोस् है होइन।
यस्तो।
अनि भात त खाएको छ, आज पनि खान्छौँ नि भात होइन, भात खान्छौँ, त्यो पनि तपाईँको नगरपालिकाको बजेट हो र है।
अब एउटा गीत फेरि सुन्ने, त्यसो भने चाहिँ त्यहाँ नाच्नुपर्छ,
तर यही देशमा सुन्नुहोस् है, यही देशमा होइन प्रधानमन्त्री घुमेर आउँदाखेरि 74 करोडको बिल आयो भन्नेहरू छ नि होइन।
त्यहाँ नाच्नुपर्छ। श्रम गरौँ नेपाली हो भन्ने एउटा फेरि गीत सुनाउनु पर्यो। ल ल, हाम्रो भाइ पनि नाच्ने।
74 करोडको घुम्ने नै होइन, त्यतातिर चाहिँ कलम चलाएको छ चाहिँ तपाईँको होइन पत्रकार बनाउँदाहरूले है। 10 अर्ब घोटाला भयो एयरपोर्ट बनाउँदा पोखराको भनेर त आइराखेको छ त तपाईँको चाहिँ समितिले दिइराखेको छ। प्रत्येक दिन 50 लाख रुपियाँ चाहिँ नै होइन बाँडीचुडी खाए अरे भने गृहमन्त्रीसम्मको नाम उठ्यो, खै कतातिर चाहिँ ध्यान दिएको है? गिरिबन्धुको कुरातिर खोइ ध्यान दिएको, जवाबदारको कुरातिर खोइ ध्यान दिएको, बेलायतीको कुरा खोइ खोजेको, यस बोराको बोरा क्विन्टलको क्विन्टल सुन अरे त्यो सुनको खोइ खोजेको, त्यतातिर चाहिँ छैन। श्रमदाताले भात खायो, त्यो पेप्सी कसले ल्याइदियो होइन, त्यहाँ ल्याउनु भएको छ नि तपाईँहरूले होइन, कोक कसले ल्यायो, अब त्यो स्प्राइट कसले ल्यायो, किन ल्यायो, कसले कति कति खायो होइन, कसको भागमा कति चोक्टा पर्यो, हड्डी थियो छैन। यस्तो पनि हुन्छ पत्रकार, यस्ता पनि हुन्छ। तपाईँहरू सबैजना अब सचेत रहनुपर्छ। नेपाल किन बिग्रेको थाहा छ? सच्चा मान्छे बोल्दैन, फटा मात्रै बोलिरहन्छ के। सच्चा मान्छे चाहिँ बोल्न डराउँछ है, बा मलाई त थुन्छ कि, बा मलाई त कुट्छ कि भन्छ। अनि 1000 जना बस्ने गाउँमा एउटा फटाले शासन गरिरहेको, त्यो 999 जना मान्छे चाहिँ गरिरहेको छ है। 999 जना मान्छे चाहिँ अरे अनि एउटा फटा होइन टोले गुन्डाले चाहिँ छर्काएर खाइरहेको छ। त्यसले गर्दाखेरि म सबैजनालाई बोल्न पनि सिकाउँछु। हल्का साम्पाङ किन यत्रो बोल्छ भन्नुहुन्छ नि, किनभने समाज बोल्दैन नि त। तपाईँहरू बोल्नु न, म चुप लागिहाल्छु नि होइन, किन बोलिरह? त्यसले गर्दाखेरि म भन्न चाहन्छु यस्ता विकृति विसङ्गतिको भण्डाफोर गर्नुपर्छ है। तपाईँको छैन, हामी सबै मिलेर यो देशलाई माथि उठाउनुपर्छ। त्यो श्रमको अभियान हो यो है। श्रमदानले मात्रै बन्दैन फेरि है, श्रमदानले मात्रै बन्दैन, श्रमदान सहित होइन हाम्रो छैन के त भन्दाखेरि चेतनाको अभियान पनि चाहिन्छ। पसिना र चेतना दुईटा कुरा है, कुरा बुझ्नुभयो नि, विचार र औजार दुईटा कुरा। तपाईँसँग विचार पनि हुनु पर्यो। त्यसले गर्दा मैले यो भनेको, नत्र भने जाउँ जाउँ काममा भन्दा भइहाल्थ्यो। पहिलो विचार पनि त हुनु पर्यो तपाईँसँग। विचार र औजार है, चेतना र पसिना, यो दुईटा कुराको सम्मिश्रणबाट मात्रै होइन हाम्रो चाहिँ के हो त भन्दाखेरि हाम्रो देश बन्ने हो। त्यो चिज हो। म सबैलाई त्यो भन्न चाहन्छु, सकारात्मक भएर हामी बाँचौँ, म त्यो भन्न चाहन्छु। अब भनिरहँ भने त रात पर्न सक्छ, दिनभरि पनि भनि नै रहनु मन लाग्छ होइन, नभनौँ धेरै, के भनौँ त एक घन्टा नभनौँ है। अब हामी काम गर्नतर्फ लाग्छौँ, तर।